यही ट्रेनमा जाने हो। यो भित्र चाहिँ सानो सानो यस्तो रेलहरू हुँदो रहेछ, कहाँ कहाँ जाने भनेर। ल हामी चाहिँ यस्तै ठाउँहरूमा घुम्दैछौँ आज चाहिँ। सबैजनालाई सेवारो नमस्ते छ। क्रोएसियाको बसै छ। आज चाहिँ सन्डेको दिन हामी जाग्रेब जाँदैछौँ। हाम्रो नेपालबाट सामान आइसकेको छ, हामी सामान रिसिभ गर्न जाँदैछौँ होइन। अनि तपाईँहरूलाई पनि घुमाउनेछौँ, हामी सबैजना घुम्नेछौँ है। ल आजको नयाँ ब्लग र नयाँ एपिसोड र नारायण तुम्बाको ब्लगमा तपाईँलाई स्वागत छ। र हामी पनि परदेशको ठाउँमा सन्चै नै छौँ, तपाईँहरू पनि सन्चै नै हुनुहुन्छ होला। कुन कुन देशबाट हेर्दै हुनुहुन्छ, नेपालबाट या क्रोएसियाबाट, देश स्वदेशबाट हेर्दै हुनुहुन्छ होला, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि आरामै छौँ। अनि हामी आजको यात्रा जाग्रेबको यात्रा हो। अनि सामान रिसिभ गर्दै त्यहाँको कस्तो कस्तो ठाउँहरू रहेछ त्यो कुराहरू पनि हामी हेर्नेछौँ र तपाईँहरूलाई पनि हेरेर इन्जोय गरिदिनु होला। ल ट्रेन स्टेसनमा आइसकेको छौँ र आज चाहिँ सन्डेको दिन हुनाले छुट्टी भएको हुनाले टिकटहरू पनि बन्द रहेछ। अनि ट्रेन आउँछ, ट्रेनमै हामी चढेर जानेछौँ। यो ट्रेनको लिक हो, तपाईँले देख्न सक्नुहुन्छ। हामी यहाँ वेटिङ गरेर बसिरहेछौँ। कम्ती लामो त आएन त आज त है। आमामामा, ल तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ सामान बोक्ने होला सायद। आजै देखेको हामीले चाहिँ यो ट्रेन, लामो ट्रेन चाहिँ सदा चाहिँ छोटो छोटो हुन्थ्यो, आज चाहिँ धेरै लामो नै आयो। अगाडि यता जाने चाहिँ तेल बोक्ने ट्रेन रहेछ, यो चाहिँ सामान बोक्ने होला सायद। ल हाम्रो जाग्रेब जाने रेल चाहिँ आयो, ट्रेन आयो। अब हामी चढ्नेछौँ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले, हामी चाहिँ यही ट्रेनमा जाने हो। ल जाग्रेबको लागि ल ट्रेन। ल हामी यहीँ बस्छौँ होइन त। ल हामी चाहिँ जाग्रेब आइसक्यौँ अनि हामी साथी खोज्दैछौँ होइन, कता हो अब। पहिलोचोटि हामी आएको पनि नयाँ पनि हो।
शालिग घोडा यहाँ
घोडे पार्कै के भन्दो रहेछ पार्कलाई।
ल पानी कोटी आएको घोडा।
नेपालीहरूको सबैतिरको भेटघाट गर्ने ठाउँ चाहिँ यो पार्कले चाहिँ घोडे पार्क भन्दो रहेछ। हामी घोडे पार्कमा यहाँ दाईहरूको हाम्रो सामान रिसिभ गर्ने नेपाली दाजुलाई खोज्दैछौँ हामी। यो भित्र चाहिँ सानो सानो यसो रेलहरू हुँदो रहेछ, कहाँ कहाँ जाने भनेर। ल घोडे पार्कको शालिग यहाँ तपाईँले देख्न सक्नुहुन्छ है। ल ल भेट भयो होइन, मैले चाहिँ उहाँबाट अघि चिनिहालेँ, उहाँले नचिने रहेछ। यो पार्कबाट देखेको सिन दृश्यहरू। हामीले चाहिँ पिज्जा किनेर ल्याएर बाहिर चौरीमा ल्याएर खाँदैछौँ दाजुहरूसँग। हामी चाहिँ घोडे पार्कतिर, क्रोएसिया जाग्रेबको घोडे पार्कतिर घुम्दैछौँ होइन। अनि नेपाली हाम्रो साथीसँग भेट भएको थियो, भेट भएर हामी पिज्जा किनेर ल्याउँदै थियौँ। पुलिसहरूले पुरा चेक गर्दो रहेछ, अनि चेक गरौँ। यहाँको सिस्टम चाहिँ त्यो उनीहरूले ओके टोके जस्तो बोकेकोमा ती नम्बर दापेपछि, हाम्रो कार्डको नम्बर दापेपछि ती देखाउँदो रहेछ, इलिगल छ छैन, वर्क पर्मिट क्यान्सल भएको छ छैन ती देखाउँदो रहेछ।
अब यहाँको सिजन अस्ति सकिनु आँट्यो, सकिसक्यो भन्दा पनि हुन्छ यहाँको सिजन। अनि सिजन सकेपछि यिनीहरूले चाहिँ अब घुस खानलाई के खानलाई पुरा चेकिङ गर्दो रहेछ क्या। पार्कमा हिँडिराखेको मान्छेहरूलाई, बसिरहेको मान्छेहरूलाई चेक गर्दै हिँड्दो रहेछ। हाम्रो टिआरसी कारहरू आइकन पहिलोचोटि हामी घुम्न निस्किया हो। झन् कार सरहरू सबै थिएर राम्रै भयो भनौँ न। अब कार सार नहुने अरू त अब पुलिस देख्नु बित्तिकै अब पर परै भाग्नु परेको होला। अब भागेन भने त अब केही त्यहाँनिर के भन्ला है, अप्ठ्यारो पार्ला। अनि यहाँ चाहिँ कतिपय ठाउँहरूमा चाहिँ के खानेकुरा किन्यो भने चाहिँ हातैमा बोकेर खाँदै हिँड्नुपर्ने हुँदो रहेछ। कुनै पार्कमा गएर खानुपर्ने हुँदो रहेछ। त्यो ठाउँ किनेको ठाउँहरूमा चाहिँ बसेर खाने ठाउँ हुँदैन रहेछ। अब कतिपय ठाउँहरूमा चाहिँ यहाँनिर यस्तो झिरझिरे पानी पनि देख्न पाइयो, नेपालकै जस्तो होइन। यहाँ क्रोएसियामा पनि नेपालको जस्तै रुखहरू शीतल शीतल रहेछ। अनि यसो पार्कहरू रहेछ ठाउँहरूमा। तर यो जति पनि यहाँ यो देख्नुहुन्छ तपाईँहरूले, यो रुखहरू चाहिँ नेपाल हाम्रो देशको जस्तो बिना सिथीको रुखहरू रहेनछ। यो जति देखेको हरियाली चाहिँ सबै खान मिल्ने खालको, यो फलफुलहरू बिक्ने खालको रुखहरू हुँदो रहेछ यहाँ चाहिँ यिनीहरू सबै नै। अनि यता पार्कमा यसरी सबै हिँडेरै घुम्ने गर्दो रहेछ। हामी पनि घुम्दैछौँ। यसरी बाटो बाटोमा यहाँ पनि राखेको हुँदो रहेछ सानो सानो मार्केटहरू। यो मकै र हामीले काम गरेको कम्पनीमा आउँथ्यो। यहाँ पनि पोलेर बेच्दो रहेछन्। अब हामी यता सानो पार्क छ अरे, यता सानो पार्क चाहिँ हामी घुम्न जाँदैछौँ। त्यो उडिरहेको चाहिँ प्लेन हो, माथि घामको उयोले त्यो छाया परेको। ल अनि हामी ल आएँ। अनि यतै यो ठाउँ पनि काठमाडौँ दरबारहरूको भित्रभित्र जस्तै ठुल्ठुलो घरहरू रहेछ यहाँ पनि कुनै कुनै ठाउँ चाहिँ। यो उभिएको चाहिँ हामीले चाहिँ अघि चाहिँ शालिग भनिराखेको थियौँ, तर मान्छे नै रहेछ। मैले छोटो रिल बनाएको छु होइन, सेन पैसा ल्याइदिएर, पैसा नल्याइकन मैले फोटो खिच्नु खोजेको, भिडियो गर्नु खोजेको, पैसा हाल्नु त्यहाँ भन्दो रहेछ। पैसा हालेपछि पुरा ढोक्दो रहेछ। मैले पैसा लागेको के गर्नु गर्नु बनाएँ भयो म त। छक्कै छक्कै पार्दो रहेछ यता पनि। पैसा चाहिँ धेरै लगाइदिनु पर्दैन, सेन एक दुई सेन लाउँदा पनि हुने रहेछ, जे सेन भए पनि हुने रहेछ। हामी चाहिँ मान्छे होइन होला भनेको थियौँ। ल हामी चाहिँ यस्तै ठाउँहरूमा घुम्दैछौँ आज चाहिँ। एकछिन है, यहाँ साथीहरू हाम्रो मेरा ग्रुपको पूर्वको दाइसँग हामी हाम्रो भेटघाट भयो होइन, अनि सामान ल्याइदिनु भयो, सामान रिसिभ गऱ्यौँ, उहाँलाई पनि धन्यवाद। अनि हामी फर्किने क्रममा जारी छौँ, यहाँ हामी फोटो लिनेछौँ। ल मेरो भ्लगमा कैद तपाईँलाई।
फोटो खिच, फोटो खिचौँ त।
ल सम्झना बिर्सनाको लागि फोटो काइट गर्नेछौँ हामी।
हाम्रो भाइसँग चाहिँ भेट भयो होइन,
यो एरिया चाहिँ ल घोडे पार्कको एरिया हो। हामी फर्किने फर्किने क्रममा छौँ। साथीहरू, यहाँ क्रोएसियामा पनि चाइनिज सिस्टम साइकल बाइक ल्याइदिएको रहेछ। यहाँ चाहिँ स्क्यान गर्ने हो।
हजुर हजुर, यहाँ होइन यो लक खुल्छ
यहाँ स्क्यान गरेपछि अब यसको लक खोल्छ, त्यसपछि अब कति कुदाउने त्यसपछि कुदाउनु पाइँदो रहेछ।
अनि ल्याएर फेरि राख्ने।
ल यहाँ भाडामा पाइन्छ है। ल मैले भाडामा लिएको छु, तपाईँहरू कुदाउनु चाहनुहुन्छ भने आउनुहोस् होला, स्क्यान गरेर तपाईँहरूले कति समय कुदाउनु होला कुदाउनु होला। ल
ल ठिक छ, ओके गर्नु।
यी साइकलहरू सबै भाडामा लिएको हुन्। तपाईँहरूको इच्छाले कुन मनपर्छ त्यस्तै लानु सक्नुहुनेछ। अब हामी चाहिँ नयाँ नै हो, त्यही भएर पनि अब कति ठाउँ कुराहरूमा थाहा भएन, देखाउन सकिएन। अब यहाँ धेरै ठाउँ रहेछ घुम्ने ठाउँ, अब हामीले थाहा भए त्यो ठाउँबाट गइन्थ्यो, ठाउँ चाहिँ रहेछ, तर जति घुम्नु सकियो त्यति ठाउँहरू हामीले देखायौँ। हामी फर्किने क्रममा छौँ, तपाईँले पनि हेरेर इन्जोय गर्नु होला। ल हुन्छ, धन्यवाद। ल हामी चाहिँ घुमघाम गरेर आइसक्यौँ। यतिन्जेल हेरिदिनु भयो, तपाईँले साथ दिनुभयो। कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला, अगाडि बढाइदिनु होला। धन्यवाद। अब यहाँबाट हामी रुम जानेछौँ। हस् त सबैजनाबाट हामी छुट्टिने छौँ। सेवारो। ए कसो अरे? दोगोजनिया दोब्रो।
दुनिया।